यहाँहरूलाई स्वागत। सुरु गरौँ आजका प्रमुख समाचारबाट।
आमारा बङ्गाली विरुद्ध गोजमुमो विनय तामाङ पक्षले गर्यो पोस्टरिङ। भाजपालाई कटाक्ष गर्दै भन्यो, सांसद राजु विष्टको अगुवाईमा सिलगढीमा र्याली निकाल्ने आँट गरून्। कालेबुङ सहरमा मैलाको कारण महामारी फैलिन लागेको अवस्थामा पुगेको जापको बयान। जाप प्रवक्ताले भने नगरपालिकाले झट्टभन्दा झट्ट मैला उठाउन्, खोजुन् स्थायी समाधान। जापको बयानको प्रतिक्रिया दिँदै बोले नगराध्यक्ष रवि प्रधान, भने नगरपालिका हात बाँधेर बसेको छैन, जापले खोजिदियोस् जमिन।
आमारा बङ्गालीको विरोधमा गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ पक्षले आज सहरमा पोस्टरिङ गरेको छ। पोस्टरमा आमारा बङ्गालीको विरोध अनि गोर्खाल्यान्डको पक्षमा सांसद विष्टको अगुवाईमा सिलगढीमा र्याली निकालिनुपर्ने भन्दै मोर्चाले भाजपाप्रति कटाक्ष गरेको छ।
केही दिनअघि आमारा बङ्गालीले र्याली निकालेर अलग राज्य विरुद्ध गरेको नाराबाजीको प्रतिक्रिया स्वरूप आज गोजमुमो विनय तामाङ पक्षले सहरमा पोस्टरिङ गर्दै उक्त र्यालीको विरोध गरेको छ। पोस्टरमा गोर्खाहरूलाई विदेशीको लान्छना लगाउने आमारा बङ्गालीलाई होसियार गराउनका साथै आमारा बङ्गालीको विरोध अनि गोर्खाल्यान्डको समर्थनमा सांसद राजु विष्टको अगुवाईमा सिलगढीमा र्याली निकाल्नुपर्ने भन्दै भाजपाप्रति कटाक्ष गरिएको छ।
विशेष गरेर जुन चाहिँ आजभन्दा 3 दिन अगाडि है सिलगढीमा आम्रा बङ्गाली समुदायले गोर्खाल्यान्डको विरोध गरेको छ। गोर्खाल्यान्ड हामी हुनु दिँदैनौँ भन्ने एउटा जुन चाहिँ र्याली गर्यो है, हुन त त्यसमा हामीलाई भन्नु केही पनि छैन, किनभने उनीहरूको एउटा त्यो प्रदर्शन मात्र हो। तर यहाँनिर आज पनि फेरि उहाँहरूले विदेशीको लान्छना लगाएर गोर्खा जातिमाथि, जसले भारतवर्षको लागि यत्रो प्राणको आहुति दिएर भारतवर्ष स्वतन्त्र हुँदादेखिको इतिहासहरू रचेर आएको गोर्खा जातिलाई चाहिँ फेरि विदेशी भनेर लान्छना लगाउने काम भएको छ। र यसमा चाहिँ बङ्गाल सरकार, बङ्गाल प्रशासनले कडाभन्दा कडा कारवाही गरिएको हुनुपर्छ। त्यो समुदायमाथि अथवा त्यो समुदायलाई कसले चलाउँदैछ त्यो माथि बङ्गाल प्रशासनले कडाभन्दा कडा कारवाही गरेको हुनुपर्छ। र विशेष गरेर अर्को कुरा चाहिँ के भन्दाखेरि गोर्खाल्यान्ड भन्ने कुरा हेर्नुहोस्, हामी गोर्खा जातिबाट कहिले पनि हाम्रो त्यो एउटा मुटुको चेपमा बसेको कुरा हो है, हाम्रो भावनासँग जोडिएको कुरा हो। त्यसले गर्दाखेरि गोर्खाल्यान्ड हामीले असंवैधानिक तरिकाले कतिवटा रणनीतिविहीन आन्दोलनहरूलाई हामीले स्थगित गरेको मात्र हो, तर गोर्खाल्यान्ड भन्ने कुरालाई हामीले त्यागेको छैनौँ। र हामी गोर्खा जनमुक्ति युवा मोर्चा विनय खेमाद्वारा यो जानकारी गराउन चाहन्छौँ हाम्रो बङ्गाली समुदाय अथवा आम्रा बङ्गाली समुदायका साथीहरूलाई पनि। हेर्नुहोस्, यो भारतको संविधानले दिएको कुरा हो, अलग राज्य अथवा एउटा छुट्टै राज्य है। र हामी संवैधानिक लडाइँ गर्नुको लागि तयारी हुँदैछौँ। र यहाँनिर सायद अब यो षड्यन्त्र पनि हुनसक्छ कि हामीलाई भावुक बनाएर अथवा भावनामा उक्साएर फेरि पहाड अशान्ति गर्ने, गोर्खाल्यान्डको नाममा अशान्ति गर्ने एउटा कुप्रयास पनि हुनसक्छ। तर आजको युवाहरू सचेत छ र हामी संवैधानिक लडाइँ गर्छौँ गोर्खाल्यान्डको निम्ति र यसको निम्ति हामी तयार हुँदैछौँ पनि। र हामी कुनै पनि हिंसालाई लिएर अब उपरान्त गोर्खाल्यान्डको निम्ति हामी अगाडि आउँदैनौँ। र विशेष गरेर हाम्रो क्षेत्रबाट बहुमतले जितेर जानुभएको हाम्रो सांसद श्री राजु विष्टज्यूलाई पनि हामी यहाँबाट रिक्वेस्ट गर्न चाहन्छौँ कि उहाँको एउटा यति बेला जिम्मेवारी हो कि दार्जिलिङ पहाडको अथवा भारतभरि छरिएर बसेको सम्पूर्ण गोर्खाहरूलाई कुनै समुदायले लान्छना लाउँदैछ, विदेशीको लान्छना लाउँदैछ भने यति बेला उहाँले सम्पूर्ण दार्जिलिङ पहाड र सम्पूर्ण भारतभरि छरिएर बसेको गोर्खाहरूको निम्ति उहाँले संसदमा बोलिदिएको हुनुपर्छ। र यो जुन समुदायले हामीमाथि विदेशीको लान्छना लगाउने काम भयो, उहाँहरूमाथि कारवाहीको उहाँले पनि माग गर्नुपर्छ भन्ने हाम्रो निवेदन छ।
नगरपालिकाले जति नै राम्रो कार्य गरे पनि सहरको मैला व्यवस्थापन हुन सकेन भने राम्रो कार्यको औचित्य नहुने जापले बयान दिएको छ। जाप टाउन कमिटी प्रवक्ता आनन्द लामाले कालेबुङ सहरमा फोहोरको कारण मारामारी फैलन सक्ने अवस्था आइसकेको बताउँदै नगरपालिकाले झट्टाभन्दा झट्टा मैला उठाउने व्यवस्था गरेर स्थायी समाधान खोज्नुपर्ने सुझाव दिएको छ।
जनआन्दोलन पार्टी एउटा रेस्पोन्सिबल पार्टी र जनताप्रति उत्तरदायी भएको पार्टी भएकोले गर्दा तपाईँहरूलाई आज यहाँ डाकेको। र विशेष गरेर कालेबुङमा तपाईँहरू देख्नुहुन्छ होला, जुनै पनि बाटो हिँड्नुहोस्, जतै पनि हिँड्नुहोस्, 2 महिना जस्तो भयो होला मैला थुप्रेको थुप्रेको छ र उठेको छैन। उठाउँदैछ उनीहरूले, म्युनिसिपालिटी उठाउँदैछ, तर जति मात्रामा उठाउनु पर्ने त्यति मात्रामा उठेको छैन। र जति पनि फोहोर थुप्रिन्छ त्यसले त्यति नै रोग निम्त्याउँछ। उनीहरूले राम्रो काम पनि गर्दैछ, त्यसको निम्ति हामी उनीहरूलाई धन्यवाद पनि दिन्छौँ, साथै सराहना पनि गर्छौँ। कालिम्पोङको ब्युटिफिकेसनमा काम गर्दैछ, तर जति नै सिँगार पटार गरे पनि जबसम्म त्यो ठाउँ स्वच्छ हुँदैन त्यसको सुन्दरता अगाडि आउँदैन। र टुरिस्ट जति पनि आउँछ त्यस सुन्दरता हेर्नु आउँछ र स्वच्छता हेर्नु आउँछ। र यो फोहोरले गर्दा अहिले घरि टुरिस्टलाई पनि धेरै बाधा पर्दछ। र विशेष गरी यो फोहोर चाँडोभन्दा चाँडो उठेन भने यहाँबाट महामारी फैलिने सम्भावना छ। किनभनेदेखिलाई जुनै पनि बाटो हिँड्नुहोस्, जहीँ तहीँ मैला छ र त्यो मैलामा झिँगा, मच्छड, मुसा आदि प्रशस्त ब्रिडिङ ग्राउन्ड हुन्छ। त्यो गुजरात जस्तो विकसित राज्यमा त मैलाबाट 1994 सालमा प्लेग फैलिएर 52 जनाको मृत्यु भयो भने चाहिँ कालेबुङ कस्तो होला सम्झिनुहोस्। कालेबुङको यस्तो महामारी यहाँ फैल्यो भने कालेबुङको अस्पतालले थेग्न सक्दैन, सम्भावना पनि छैन। यसैले हामी नगरपालिकालाई भन्छौँ, तपाईँहरूलाई जिम्मा दिएर पठाएको सिटी फादर्स भनिन्छ तपाईँहरूलाई, भन्नुको अर्थ तपाईँहरू हाम्रो अभिभावक हुनुहुन्छ, तपाईँहरूलाई यही जिम्मा दिएर पठाएको, तपाईँहरूले राम्रो काम गर्नुहुँदैछ, तर जति नै काम गरे पनि यदि फोहोर हटेन भने त्यसको औचित्य केही रहँदैन। त्यसैले झट्टभन्दा झट्ट तपाईँहरूले यो फोहोर उठाउने बन्दोबस्त गर्नु पर्यो। अब अहिले तपाईँहरूले म आज बिहान मात्र मैले देखेँ 2 गाडी फोहोर सिलगढी गएको छ, तर यो एउटा विशेष साइकल क्रिएट भएको छ, अङ्ग्रेजीमा भन्छ नि विशेष साइकल, त्यो चक्रबाट मुक्त हुनुपर्छ। तपाईँहरू आज 2 गाडी पठाउनु भयो बिहान, सिलगढी पुग्दा नपुग्दै सायद घरहरूबाट 3 गाडी मैला निक्ल्यो होला। त्यसले गर्दा यो चक्रबाट चाहिँ मुक्त हुनुपर्छ। एउटा पर्मानेन्ट सल्युसन खोज्नुहोस् तपाईँहरूले। यदि पर्मानेन्ट सल्युसन खोज्नु सक्नुहुन्न भने तपाईँहरूलाई त्यहाँ बस्ने अधिकार पनि छैन, किनकि तपाईँहरूलाई त्यसका लागि पठाएको हो। किनकि म्युनिसिपालिटी भनेको उनीहरूको प्राइमेरी अब्जेक्ट भनेको हेल्थ एन्ड सेनिटेसन हेर्नु हो सहरको, र त्यही नै तपाईँले सक्नुहुन्न भने तपाईँहरूले अरू काम अझै गर्नु सक्नुहुन्न। र यस्तो काममा हामी तपाईँहरूलाई विरोध गर्दैनौँ। तपाईँहरू यो थाल्नुहोस्, कुनै पनि पर्मानेन्ट सल्युसन छ भने हामीलाई भन्नुहोस्, सहयोग चाहिन्छ भने हामी अगाडि आउँछौँ। हामी विरोध मात्र गर्ने होइन, हामी एउटा जिम्मेवार पार्टी भएको हैसियतले तपाईँहरूलाई हामी सहयोग पनि गर्छौँ र कतैबाट राम्रो काम हुँदा बाधा भयो हामी तपाईँहरूसँग उभिनु पनि तयार छौँ।
अर्कोतिर नगरपालिका अध्यक्ष रवि प्रधानले जापको बयानको प्रतिक्रिया दिएका छन्। प्रधानले नगरपालिका हात बाँधेर नबसेको भन्दै जापलाई उल्टै स्थायी समाधानको निम्ति जमिन खोजिदिन सुझाएका छन्।
जनआन्दोलन पार्टीले जुन चाहिँ हामीलाई भन्नुहुँदैछ, ठिक छ, हामीले 100% गर्नु सकेनौँ। अनि यो त हामीले 4 महिना मात्रै हुँदैछ र यो मैलाको चाहिँ धेरै अगाडिदेखि चाहिँ 2007देखि जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चा यहाँ बन्यो, त्यति बेला म नेताहरूको नाम भन्दिनँ, कसले गर्दा यो सृष्टि भयो भन्दिनँ, ब्रिटिसकालीन फोहोर फ्याँक्ने जग्गालाई चाहिँ प्रतिबन्ध लगाएको। त्यति बेला त उहाँहरू थियो, पार्टी त थिएन तर मान्छेहरू त उहाँहरू थियो, त्यति बेला किन बोलेन? र त्यति बेला बोलेको भए आज समस्या हुन्थेन। तर आज जसोतसो हामीले यो 4 महिनामा जुन प्रकारले हामीले आउटसोर्समा लगेर हुन्छ कि सेग्रिगेसन गरेर हुन्छ कि हामीले प्रयास गरिरहेको छौँ। मान्छेलाई दिन डेली हामीले एवारनेस गऱ्यौँ, अस्ति पनि सेमिनार गऱ्यौँ। आज नगरपालिका चुप लगाएर हात बाँधेर बसेको भए 4 महिनामा कालिम्पोङको गार्बेजको जुन चाहिँ थुप्रो छ, एक दिन मैला नउठाउँदा कतिको थुप्रिन्छ त्यो तपाईँहरूले देख्नु भएको छ। र 4 महिनामा चाहिँ कस्तो खालको अवस्था हुन्थ्यो वो उहाँहरूलाई नै प्रश्न छ मेरो। र यहाँ नगरपालिकाले नगरेको हो भनेदेखि हेर्नुहोस्, कोजीगोटामा गएर इन्सिनेटरको लागि कसले बोल्दैछ। लखनऊमा अस्ति हाम्रो निमेश सर, हाम्रो फुपछिरिङ सर, सेनिटरी इन्सपेक्टर र हाम्रो सञ्जय सर जानुभएको थियो। लखनऊमा गएर हामीले कम्पोस्टिङ मेसिन र इन्सिनेटर ल्याउनेमा हामीले कागजपत्र गरिरहेको छौँ।
त्यसको बादमा अहमदाबादबाट जुन चाहिँ गुजरात छ उहाँबाट पनि मान्छेहरू आएर अस्ति भर्खर हाम्रो सेग्रिगेटेड मैला पनि लग्यो। त्यसको बादमा फेरि भोलि पनि तपाईँहरू हेर्नुहोस् 60 टन मैला हामी सेग्रिगेटेड मैला गुजरातमा पठाउँदैछौँ। भनेदेखि नगरपालिकाले अहिले टेम्पोररी रिलिफ चाहिँ हामीले गरि नै रहेको छौँ। अब सक्षम छ छैन भन्ने चाहिँ त्यो चाहिँ के हुन्छ भने उहाँकोमा भगवानी दैव शक्ति छ भने चाहिँ उहाँहरूले अस्ति तथास्तु गरेर चाहिँ हामीले जुन चाहिँ मैला फ्याँक्दैछु त्यसको निम्ति चाहिँ बरु यति टाढो चाहिँ फ्याँक्नु नपरोस्, नजिकमा उहाँहरूले कुनै जग्गा मिलाइदियो भने त्यो जग्गामा गएर कालिम्पोङको समस्या समाधान गर्नु सकिन्छ भनेदेखि हामीसँग आएर विचार विमर्श गरेर हामीलाई बाटो देखाइदियो भने त्यो बाटोलाई हामी एकदम welcome गर्छौँ। र उहाँहरूले बरु जिम्मा लिएर हाम्रो तपाईँहरूको निम्ति हामी यो गरिदिन्छौँ भनेर उहाँहरू अगाडि आउनुपर्छ। मिडियामा आउनु भन्दाखेरि चाहिँ म भन्छु पार्टीलाई विस्तार गरेर अगाडि बढाउनु भन्दा चाहिँ आफ्नो जग्गाको चाहिँ पहिला हितको कुरा गरौँ र त्यसको निम्ति चाहिँ कामै गरेन एकदम आँखा चिम गरेर बसेको छ भने चाहिँ त्यति बेला चाहिँ मिडियामा बोल्दा ठिक हुन्छ। र जहाँ जनआन्दोलन पार्टीको मेरो नेतृत्वहरू जसले भन्नुभएको छ आज उहाँहरूलाई मेरो एउटा यहाँबाट अनुरोध छ, कालिम्पोङ तपाईँको पनि हो, कालिम्पोङ हाम्रो पनि हो र हामी समग्रको एक एकजनाको यहाँनिर आफ्नो ड्युटिज बन्छ, कर्तव्य बनिन्छ। तपाईँहरूले बरु जनआन्दोलन पार्टीले यो कुरा उठाउनु भएको छ, तपाईँहरूले कृपया कालिम्पोङ नगरपालिकालाई एउटा यस्तो जग्गा खोजिदिनुहोस् त्यो चाहिँ पर्मानेन्ट सेटलमेन्ट होस्, जहाँ लगेर चाहिँ हामीले मैला थुपार्न सकौँ। हामी त्यो ल्यान्ड किन्नुपर्छ कि त्यो जग्गामा गएर बाटो बनाउनुपर्छ कि त्यसको निम्ति हामी गर्छौँ, तर हामीलाई त्यो जग्गाहरू चाहिँ निर्धारित एउटा तपाईँहरूले मिलाइदिनु भनेदेखि चाहिँ कालिम्पोङको निम्ति ठुलो एउटा समस्याको समाधान हुन्छ।
हाउस फर अल योजना अन्तर्गत कालेबुङ नगरपालिकाद्वारा 15 नम्बर वार्डमा निर्माण गरिएको घर राजु राईलाई हस्तान्तरण गरिएको छ।
कालेबुङ नगरपालिकाद्वारा हाउस फर अल योजना अन्तर्गत बनिएको वार्ड नम्बर 15 निवासी राजु राईको घर कालेबुङ नगरपालिकाद्वारा हस्तान्तरण गरिएको छ। नगरपालिका अध्यक्ष रवि प्रधानको बाहुलीबाट उक्त घर हस्तान्तरण गरिएको हो। यस अवसरमा वार्ड पार्षद रत्न पाखरिङको पनि उपस्थिति थियो। घर हस्तान्तरणपछि पत्रकारहरूलाई सम्बोधन गर्दै अध्यक्ष प्रधानले उक्त योजना सम्बन्धी जानकारी गराएका छन्।
जुन प्रकारले तपाईँहरूले देख्नुहुँदैछ हाउस फर अल जुन चाहिँ घरको निम्ति हामीले बेनिफिसियरीहरूलाई चयन गरेर हाम्रो बोर्ड फर्म भएपछि जुन पहिलो हामीले प्रयास गरेको थियौँ र यो 17-18 को प्रोजेक्ट अनुसार चाहिँ जुन प्रकारले उहाँहरूले पहिलो पन्थीमा घर पाउनु भएको छ र खुसी छु आज हामीले यसरी जो जसलाई घरको आवश्यक छ उहाँहरूलाई हामीले यसरी घर बनाएर दिन सकेको छौँ। र यो हाउस फर अलमा चाहिँ 15 नम्बर वार्डमा पहिलो चरणमा 13वटा थियो भने त्यसको बादमा यो 18-19 को लागि तपाईँको 25वटा 26वटा गएको छ। अनि बादमा अझै हामीले 18-19 को पनि पठाएको छौँ। त्यसमा मोटामोटी 30-35वटा गर्दाखेरि हाम्रो 2 वर्षको अन्तरालमा 15 नम्बर वार्डमा मात्रै 66-67वटा घरहरू चाहिँ यस्तै प्रकारको यही ढाँचामा बनिने हामीले टार्गेट राखेको छौँ। र यसरी हामीले जुन प्रकारले बेनिफिसियरीहरूलाई यसरी जसको घर छैन उहाँहरूको निम्ति हामीले काम गर्नु पाउँदा हामी अति नै गर्वित छौँ र उहाँहरूलाई हामी बधाई पनि दिन्छौँ। उहाँहरूले जुन चाहिँ सरकारी सहुलियत आएको छ उहाँहरूको आफ्नो डेडिकेटेड ब्याङ्क हामीले जुन चाहिँ आइसिआइसिआई ब्याङ्क बनाएको थियौँ त्यसमा उहाँहरूको निजी आफ्नो खाता खोलिएको छ। त्यसमा डाइरेक्टली कलकत्ताबाट सुडाबाट पैसा आएपछि त्यो पैसा उहाँको खातामा पस्छ र त्यहाँबाट निकालेर उहाँले जुन प्रकारले यसरी बनाउनु भएको छ त्यसमा अझै अलिकति आफ्नो लागत पनि थपेर अझै राम्रो बनाएकोमा उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
अन्तर्गत है एचएफएको घर चाहिँ हामी राजु राईलाई ह्यान्डओभर गर्दैछौँ है। अब यो 15 नम्बर वार्डमा चाहिँ यो 13वटा आएको हो यो फर्स्ट लटमा, तर अब 2वटा चाहिँ क्यान्सल भयो, कसैले चाहिँ अब बनाउनु सकेन, कसैको ठाउँ नपुग्दाखेरि चाहिँ 11वटा चाहिँ हाम्रो अहिले बनिँदैछ। 11वटामा अब सुनचुरी गाउँमा 3टा छ, त्यो पनि लगभग पुरा हुन आँटेको छ। यहाँ डाँडा गाउँको 2टा पनि पुरा हुनु आँटेको छ हो। त्यसरी नै अब हामी 1-2 दिनमा त्यो पनि ओपनिङ गर्नेछौँ है। अन्त अब 17-18 को हो यो, 18-19मा अब सेकेन्ड लटमा चाहिँ मेरो 25वटा पास भएको हो। 25वटामा त्यो पनि 3टा चाहिँ बनाउनु सकेन, अब उनीहरूको कति कारणले गर्दा क्यान्सल भएर चाहिँ अब 22वटा आउँदैछ अब यो सेकेन्ड लटमा। अब थर्ड लटमा चाहिँ अब हामीले 30वटा पठाएको छु है, त्यसमा कतिवटा उयो हुन्छ पास भएर आउँछ, अब त्यो त्यस पछाडि चाहिँ हामी अब त्यो पनि गर्नेछौँ।
हस् त, आजको कार्यक्रमबाट बिदा चाहन्छु। अन्य समाचारहरूको निम्ति हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।